हेलो फ्रेन्ड्स, नमस्ते and welcome back to our YouTube channel Sutra System. साथीहरू, सूत्र सिस्टम युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अगाडिको भिडियो जस्तै आज पनि हामी हजुरहरूको समक्ष नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा भने हामीले हजुरहरूलाई कजेटिभ भर्बको बारेमा सिकाउन गइराखेका छौँ। यदि हजुरहरूलाई कजेटिभ भर्बको बारेमा केही पनि थाहा छैन र यसको बारेमा हजुरहरूले सिक्न चाहिराख्नु भएको छ भने अन्त्यसम्म हाम्रो भिडियोको साथमा रहनुहोला भन्दै लागौँ आजको टपिकतिर। कजेटिभ भर्ब, जसलाई नेपालीमा प्रेरणार्थक क्रिया भनेर पनि भन्ने गरिन्छ। के हो त प्रेरणार्थक क्रिया भनेको? के हो त कजेटिभ भर्ब भनेको? फर्स्ट अफ अल त हामीले यसको डेफिनेसन, यसको परिभाषा जान्न एकदमै जरुरी छ। सुरु गरौँ कजेटिभ भर्बकै डेफिनेसनबाट। कर्ता आफै कहिल्यै काम गर्दैन तर अर्को व्यक्तिबाट काम गराउँछ भन्ने कुराको बोध गराउने क्रियालाई प्रेरणार्थक क्रिया अथवा कजेटिभ भर्ब भन्ने गरिन्छ। कर्ता आफूले काम गर्दैन तर अरू कसैलाई काम अराउँछ अथवा आफ्नो काम अरू कसैबाट गराउँछ भन्ने कुरालाई जनाउने क्रियालाई प्रेरणार्थक क्रिया भनेर भन्ने गरिन्छ। जस्तै हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर मैले यहाँ एउटा इक्जाम्पल पनि हजुरहरूलाई देखाइरहेको छु। हजुरहरूले इक्जाम्पलमा देख्न सक्नुहुन्छ, I had my hair cut. I had my hair cut. यसमा भर्ब ह्याड आएको छ, सब्जेक्टको रूपमा आई आएको छ, कर्ताको रूपमा आई आएको छ, हैन? आई यसमा कर्ता हो। यो कर्ताबाट के भएको छ? कपाल काट्ने काम भएको छ। यो कर्ताले के गरेको छ? कपाल कटाएको छ, तर उसले आफै कपाल काटेको छैन, उसले आफ्नो कपाल अरू कसैबाट कटाएको छ। That means मैले मेरो कपाल अरू कसैलाई काट्न लगाएँ, हैन? I had my hair cut. मैले मेरो कपाल कटाएँ, मैले मेरो कपाल अरू कसैलाई काट्न लगाएँ। यसै गरेर कजेटिभ भर्बहरू तीनवटा हुन्छ। मेनली हामीले इङ्ग्लिस ग्रामरमा पढ्ने भनेको तीनवटा कजेटिभ भर्बहरू छ, ह्याज अर have, make र गेट। सिम्पली हामीले लेट एन्ड हेल्पलाई पनि कजेटिभ भर्बको रूपमा पढ्ने गर्छौँ, तर हामीले यो आजको यस भिडियोमा हामीले तीनवटा भर्बलाई ह्याज अर have, make र गेट गरेर तीनवटा भर्बलाई नै हामीले मेनली फोकस गरेका छौँ, because they are mostly used in English grammar. तिनीहरूलाई इङ्ग्लिस ग्रामरमा एकदमै बढी प्रयोग गरिने भएको कारणले गर्दा ह्याज, मेक र गेटलाई कजेटिभ भर्बको रूपमा मान्ने गरिन्छ। यो कजेटिभ भर्बहरू ह्याज, मेक र गेटको अर्थ के हो, कस्तो बेलामा यसको प्रयोग गरिन्छ, कुन अर्थमा यसको प्रयोग गरिन्छ र have, make र गेट भर्बलाई सेन्टेन्समा चेन्ज गर्दा, सेन्टेन्स बनाउँदा यसको स्ट्रक्चरहरू के कस्तो छ भन्ने कुरा पनि आज हामीले हजुरहरूलाई सिकाउनेछौँ। फर्स्ट अफ अल रहेको छ have, ह्याज अर have, हैन? फर्स्टमा रहेको छ have कजेटिभ भर्ब। यो have कजेटिभ भर्बले के कुरा जनाउने गर्छ त, अथवा कति बेला हामीले ह्याभलाई प्रयोग गर्न सक्छौँ? To give someone the responsibility to do something, कसैलाई केही गर्न जिम्मेवारी दिँदा, यदि कसैलाई केही कुराहरू गर्न दिनु छ अथवा यदि अरू कसैलाई केही कुराको कसैलाई जिम्मेवारी सुम्पिनु छ भने त्यति बेला ह्याभको प्रयोग गरिन्छ। र यो ह्याभलाई हामीले सेन्टेन्स बनाउँदा, कजेटिभ भर्ब ह्याभको प्रयोग गरेर सेन्टेन्स बनाउँदा स्ट्रक्चरहरू छ, हैन? त्यो स्ट्रक्चरको आधारमा हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ। जस्तै हेर्न सक्नुहुन्छ तपाईँहरू यसमा स्ट्रक्चर, फर्स्ट स्ट्रक्चर रहेको छ subject plus have plus agent plus infinitive plus object. एजेन्टको प्रयोग गरेर सेन्टेन्स बनाउन सकिन्छ। ह्याभको पछाडि एजेन्ट आयो भने त्यो एजेन्टको पछाडिको भर्ब, मेन भर्ब जहिले पनि भर्ब वान फर्ममै हुन्छ, that means in infinitive फर्ममा हुन्छ। भने यदि सेन्टेन्समा एजेन्टको प्रयोग भएको छैन अथवा त्यो सेन्टेन्स विथआउट एजेन्टको छ, हैन, त्यो एजेन्ट बिनाको सेन्टेन्स छ भने त्यति बेला हामीले कजेटिभ भर्बको पछाडि अब्जेक्ट हुन्छ र अब्जेक्टको पछाडि भर्ब थ्री फर्मको प्रयोग गर्नुपर्छ, गर्न सकिन्छ। For example, he had his son write a letter. उसले आफ्नो छोरालाई पत्र लेख्न लगायो। ही भनेको सब्जेक्ट, ह्याड कजेटिभ भर्ब भइहाल्यो। यो ह्याड ह्याभको भर्ब टु फर्म हो, कन्फ्युज नहुनुहोस्। अघि चाहिँ भन्दाखेरि ह्याभ भनेर कजेटिभ भर्बको ह्याभ भनेर भनिरहेको थियो, बट अहिले चाहिँ इक्जाम्पलमा लेख्दाखेरि ह्याड किन लेखिराखेको छ भन्ने कुरालाई हजुरहरूले दिमागमा नराख्नुहोस्, किनकि ह्याभको भर्ब टु फर्म नै ह्याड हो। हामीले ह्याभलाई भर्ब टु फर्ममा पनि युज गर्न सक्छौँ, एज अ पास्ट टेन्स पनि युज गर्न सक्छौँ, एज अ प्रेजेन्ट टेन्स पनि युज गर्न सक्छौँ र एज अ फ्युचर टेन्सको रूपमा पनि प्रयोग गर्न सक्छौँ। त्यसैले यसमा ह्याडको पास्ट टेन्सको रूपमा प्रयोग भएको छ। He had his son write a letter. उसले आफ्नो छोरालाई पत्र लेख्न लगायो। उसले आफ्नो छोरालाई पत्र लेख्न लगायो। हेर्नुहोस् है, यसमा ही भनेको सब्जेक्ट छ, ह्याड भनेको कजेटिभ भर्ब भयो। उसले पत्र लेख्न लगायो, तर कसलाई लगाएको छ? His son, उसको छोरालाई लगाएको छ। His son एजेन्टको रूपमा आएको छ, एजेन्टको प्रयोग भएको छ यो सेन्टेन्समा। त्यही भएर त्यसैले एजेन्टको पछाडिको जुन मेन भर्ब छ, राइट भनेर मेन भर्ब छ, त्यो मेन भर्ब कुन फर्ममा आएको छ? भर्ब वान अथवा इन्फिनिटिभ फर्ममा आएको छ। उसले आफ्नो छोरालाई पत्र लेख्न लगायो। उसले पत्र लेख्ने काम आफै गरेन कि उसले आफ्नो छोरालाई लगायो। त्यसै गरेर next example, Ramesh had his shoes polished. रमेशले आफ्नो जुत्ता पालिस गरायो। रमेश भनेर सब्जेक्ट भइहाल्यो, उसले जुत्तालाई पालिस गरायो, तर उसले त्यो काम चाहिँ आफै गरेको छैन, उसले अरू कसैलाई नै गराएको छ। तर कसलाई गरायो भन्ने कुरालाई मेन्सन गरिएको छैन, यसमा भनेको छैन। That means यसमा एजेन्ट आएको छैन, एजेन्टको प्रयोग भएको छैन। त्यसै कारणले गर्दाखेरि यसमा मेन भर्ब भर्ब थ्रीको फर्ममा आएको छ। पलिसको भर्ब थ्री फर्म पलिस्ड हुन्छ, होइन? His shoes भनेको यसमा अब्जेक्ट भइहाल्यो। Ramesh had his shoes polished. रमेशले आफ्नो जुत्ता पालिस गरायो। त्यसै गरेर अरू इक्जाम्पलहरू हेर्न सक्नुहुन्छ। I had the room cleaned. मैले कोठा सफा गर्न लगाएँ। मैले कोठा सफा गर्न लगाएँ। यसमा पनि एजेन्टको प्रयोग भएको छैन। The room object भइहाल्यो, I subject, had causative verb र अब्जेक्टको पछाडि cleaned main verb verb three फर्ममा आएको छ। यसमा एजेन्टको प्रयोग भएको छैन। अर्को रहेको छ Ajay is having his house built. अजयले उसको घर बनाइएको पाउँदै थियो। अजयले उसको घर बनाएको पाउँदै थियो। उसको घर बन्दैछ, होइन? उसको घर बन्दैछ, तर उसको घर कसले बनाइदिँदैछ त? उसको घर कसले बनाउँदैछ भन्ने कुरालाई मेन्सन गरेको छैन। यसमा एजेन्टको प्रयोग भएको छैन। त्यसै कारणले गर्दा his house अब्जेक्टको पछाडि यसमा भर्ब थ्रीको प्रयोग भएको छ। Main verb as a verb थ्रीको रूपमा प्रयोग भएको छ। बिल्डको भर्ब थ्री फर्म बिल्ड हुन्छ। अब रहेको छ हेर्नुहोस् अर्को, causative verb have as interrogative. अब कजेटिभ भर्ब have इन्टरोगेटिभको रूपमा कसरी प्रयोग हुन्छ त? जस्तै डब्लुएच क्वेसनहरू, एस नो क्वेसनहरू बनाउँदाखेरि ह्याभलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ त? स्ट्रक्चर हेर्न सक्नुहुन्छ। Auxiliary verb plus subject plus have plus noun phrase plus verb three plus object. Yes no question बनाउँदा जहिले पनि फर्स्टमा हामीले एक्जुलरी भर्बदेखि नै स्टार्ट गर्न पर्ने हुन्छ। एक्जुलरी भर्बको पछाडि सब्जेक्ट आउँछ र सब्जेक्टको पछाडि कजेटिभ भर्ब have आइहाल्यो, ह्याभको पछाडि noun phrase plus verb three plus question mark. यसको इक्जाम्पल हेर्नुहोस्। Did Usha have a letter written? के उषाले एउटा चिठी लेखिएको पाइन् त? के उषाले एउटा चिठी लेखिएको पाइन् त? यसमा के भन्यो? Did भनेको एक्जुलरी भर्ब भइहाल्यो, होइन? डिडको पछाडि उषा सब्जेक्ट, सब्जेक्टको पछाडि उषा have, have भनेको कजेटिभ भर्ब, अ लेटर भनेको नाउन फ्रेज र नाउन फ्रेजको पछाडि भर्ब थ्री रिटनको प्रयोग भएको छ। त्यसै गरेर अर्को example, had you had your hair cut? के तिमीले तिम्रो कपाल काटिएको पाएका थियौ त? यो सेन्टेन्स हेर्दा हजुरहरूलाई अलिकति कन्फ्युजन लगाइराखेको होला, होइन? ह्याड you had, यसमा दुईवटा ह्याड किन प्रयोग भइराखेको छ भनेर अलिकति कता कता मनमा शङ्का, होइन, डाउट त भइराखेको छ होला। ठिकै छ, हजुरको डाउट म आफै नै क्लियर गरिदिन्छु। यसमा हेर्नुहोस् त, हामीले अघि स्ट्रक्चरमा भन्दा चाहिँ के भनेका थियौँ? फर्स्टमा एक्जुलरी भर्ब अनि एक्जुलरी भर्ब पछाडि सब्जेक्ट। यो ह्याड भनेको एक्जुलरी भर्बको रूपमा आएको छ र ह्याडको पछाडि जुन यु छ, यु भनेको सब्जेक्ट भइहाल्यो र सब्जेक्टको पछाडिको जुन युको पछाडिको जुन ह्याड छ, यो ह्याड चाहिँ कजेटिभ भर्ब हो। ह्याभको verb two form, past form. Had you had your hair cut? के तिमीले तिम्रो कपाल काटिएको पाएका थियौ त? त्यसै गरेर अर्को कजेटिभ भर्ब रहेको छ मेक। मेकको अर्थ के हो? कस्तो बेलामा मेकको प्रयोग गर्न सकिन्छ? To force someone to do something, कसैलाई केही गर्न बाध्य बनाउँदा अथवा कसैलाई केही काम गराउन लगाइराखेका छौँ तर त्यो काम हामीले कर गरेर हामीले बाध्य बनाएर नै कसैलाई केही काम गर्न लगाइराखेका छौँ भन्ने कुरा बुझाउँदा मेकको प्रयोग गर्न सकिन्छ। जस्तै स्ट्रक्चर हेर्न सक्नुहुन्छ, subject plus make plus agent plus infinitive plus object। मेकको पछाडि एजेन्ट, एजेन्ट आइसकेपछि एजेन्ट पछाडिको मेन भर्ब जहिले पनि इन्फिनिटिभ फर्ममा हुन्छ, हैन। Example, she will make me tell a story. उनीले मलाई कथा भन्न लगाउने छिन्। उनीले मलाई कथा भन्न लगाउने छिन्। यो कजेटिभ भर्बहरू जुनसुकै टेन्ससँग पनि युज हुन सक्छ, चाहे त्यो प्रेजेन्ट टेन्स होस्, पास्ट टेन्स होस् अथवा फ्युचर टेन्स नै होस्, जुनसुकै टेन्समा पनि मेक कजेटिभ भर्बको प्रयोग गर्न सकिन्छ। She will make me tell a story. उनीले मलाई कथा भन्न लगाउने छिन्। उनीले मलाई कथा भन्न लगाउने छिन्। अब त्यो उसलाई त्यो कथा भन्ने मान्छेलाई उसको मनले त्यो कथा भनिराखेको छैन के, उसलाई बाध्य बनाइराखेको, उसलाई कथा भन्न कसैले कर गरिराखेको छ, हैन, बाध्य बनाइराखेको छ भन्ने अर्थ बुझाउँछ यसमा। त्यसै गरेर अर्को इक्जाम्पल छ, the police made the thief kneel down. प्रहरीले चोरलाई घुँडा टेकायो। त्यो चोरहरू घुँडा टेकेर बस्नु भनेको त उनको आफ्नो इच्छा त थिएन होला पक्कै, हैन। उनीहरूलाई त्यो घुँडा टेकेर बस्न बाध्य कसले बनाइराखेको छ? पुलिसले बाध्य बनाइराखेको छ, हैन। यति बेला कसैलाई केही गर्न बाध्य बनाउँदा कजेटिभ भर्ब मेकको प्रयोग गरिन्छ। Causative verb make as interrogative. अब कजेटिभ भर्ब मेकलाई इन्टरोगेटिभ रूपमा कसरी प्रयोग हुन्छ त? अब इन्टरोगेटिभ डब्लुएच क्वेसन, यस नो क्वेसनमा मेकको प्रयोग कसरी गर्न सकिन्छ? स्ट्रक्चर हेर्नुहोस्, who plus make plus agent plus verb one. अब डब्लुएच हुमा मेकको पछाडि एजेन्ट आयो भने एजेन्टको पछाडिको मेन भर्ब भर्ब वान फर्ममा हुन्छ। For example, who made Sita sing? सीतालाई कसले गीत गाउन लगायो? सीतालाई कसले गीत गाउन लगायो? मेकको पछाडि एजेन्ट के छ यसमा? सीता छ, हैन। सिङ भनेको भर्ब वान फर्म भइहाल्यो। Who made Sita sing? सीतालाई कसले गीत गाउन लगायो? नेक्स्ट भन्छ, who made you sweep? Who made you weep? तिमीलाई कसले रुवायो? अब यसको हामी थुप्रै टेन्सहरूसँग पनि रिलेट गर्न सक्छौँ नि, जस्तै प्रेजेन्ट टेन्समा who makes you weep? तिमीलाई कसले रुवाउँछ? Who will make you weep? तिमीलाई कसले रुवाउने छ, हैन। यस्तै अरू टेन्ससँग पनि हामीले यो सेन्टेन्सलाई रिलेट गर्न सक्छौँ, तर मैले यसमा पास्ट टेन्समै सेन्टेन्स बनाएको छु। Who made you weep? तिमीलाई कसले रुवायो? यो भनेको यसमा एजेन्ट भइहाल्यो, तिमीलाई कसले रुवायो? Next one, WH plus auxiliary plus make plus agent plus verb one. अब WH what, where, who, how, हैन, वाइ भनेर डब्लुएच वर्ड पछाडि एक्जुलरी भर्ब आयो भने एक्जुलरी भर्बको पछाडि मेक प्लस एजेन्ट र एजेन्टको पछाडिको मेन भर्ब भर्ब वान फर्ममा। For example, who is making Sita dance? सीतालाई कसले नचाउँदैछ? Who is making Sita dance? सीतालाई कसले नचाउँदैछ? सीतालाई नाच्न कसले बाध्य बनाउँदैछ, हैन। अर्को इक्जाम्पल छ, who is making you read the poem? कसले तिमीलाई कविता पढ्न लगाइराखेको छ? कसले तिमीलाई कविता पढ्न लगाइरहेको छ? तिमीलाई कविता पढ्न इच्छा नै छैन, तर तिमीलाई कविता पढ्न कसले लगाइराखेको छ? तिमीलाई कसले बाध्य बनाइराखेको छ भनेर प्रश्न भइरहेको यसमा। Next example, why is she making you weep? उनले तिमीलाई किन रुवाउँदैछिन्? उनले तिमीलाई किन रुवाउँदैछिन् भनेर प्रश्न गरिराखेको छ। त्यसै गरेर next structure, auxiliary plus subject plus make plus agent plus verb one. अब एक्जुलरी भर्बमा डज, do, is, am, हैन, तिनीहरू भनेको एक्जुलरी भर्ब भइहाल्यो। अब एक्जुलरी भर्बको पछाडि सब्जेक्ट के छ हेर्नुहोस्, इक्जाम्पल है। Does Sita make her child sing? के सीताले बच्चालाई गीत गाउन लगाउँछिन्? के सीताले बच्चालाई गीत गाउन लगाउँछिन्? हैन, प्रश्न भइराखेको छ यसमा इन्टरोगेटिभको सेन्टेन्समा। अब क्वेसन के भयो, मान्छेमा कुतूहलता भइराखेको छ नि त, क्वेसन सोधिराखेको छ, के सीताले बच्चालाई गीत गाउन लगाउँछिन्? त्यसै गरेर अर्को इक्जाम्पल छ, is the man making a monkey dance? के त्यो मान्छेले बाँदरलाई नचाइरहेको छ? के त्यो मान्छेले बाँदरलाई नचाइरहेको छ? यस्तो खालको सेन्टेन्सहरू, हैन, कसैलाई केही गर्न बाध्य बनाएको अर्थ बुझाउँदा मेकको प्रयोग गरिन्छ भन्ने कुरा हामीले यति हेरिसकेपछि थाहा पायौँ। त्यसै गरेर अर्को लास्ट कजेटिभ भर्ब गेट, हैन।
अर्को लास्ट प्रेरणार्थक क्रिया रहेको छ गेट। गेटको प्रयोग कति बेला गरिन्छ? To convince someone to do something, कसैलाई केही गर्न विश्वस्त पार्न वा कसैलाई केही गर्न फकाउन। अब कसैबाट केही काम गराउनु पर्ने छ भने उसलाई फकाउन, हैन, उसलाई फकाउन गेटको प्रयोग गरिन्छ। अब जस्तै मैले केही काम गर्नुपर्ने छ, हैन, अथवा मलाई कतै जानुपर्ने छ भने मैले त्यो कतै जानको लागि त फर्स्टमा मैले मेरो घरको मम्मीलाई फकाउनु पर्यो नि त, हैन, मेरो मम्मीलाई कन्भिन्स गर्न पर्यो नि त। त्यसै गरेर सेन्टेन्समा पनि के हुन्छ, कसैलाई कन्भिन्स गर्नको लागि गेटको प्रयोग गरिन्छ। अब यस्तो स्ट्रक्चर हेर्नुहोस्, subject plus get plus agent plus to infinitive plus object. यदि सेन्टेन्समा गेटको पछाडि एजेन्ट अथवा यदि सेन्टेन्समा एजेन्ट आएको छ भने त्यो एजेन्टको पछाडि जहिले पनि टु इन्फिनिटिभ लाग्छ भने यदि सेन्टेन्समा एजेन्ट आएको छैन, एजेन्टको प्रयोग भएको छैन भने अब्जेक्टको पछाडिको भर्ब जहिले पनि भर्ब 3 फर्ममा हुन्छ। For example, I got a painter to paint the house. मैले घर रङ्गाउन एउटा पेन्टर पाएँ। अ पेन्टर भनेको एजेन्ट हो है, यसमा एजेन्टको प्रयोग भएको छ, त्यसै कारणले गर्दा एजेन्टको पछाडि टु पेन्ट हैन, टु इन्फिनिटिभ लागेको छ। Next example, I shall get my servant to broom the room. म मेरो नोकरलाई कोठा बढार्न लगाउने छु। म मेरो नोकरलाई कोठा बढार्न लगाउने छु, मतलब मैले यो काम अरूलाई गराउने छु, मेरो नोकरलाई गराउने छु भनेको यसमा my servant, servant एजेन्टको रूपमा आएको छ। त्यसै कारणले गर्दा एजेन्टको पछाडि यहाँ टु ब्रुम भनेर टु इन्फिनिटिभ लागेको छ। अर्को इक्जाम्पल हेर्नुहोस्, She got her teeth cleaned. तिनीले आफ्नो दाँत सफा गराइन्। तिनीले आफ्नो दाँत सफा गराइन्। अब यसमा एजेन्ट आएको छैन, एजेन्टको प्रयोग भएको छैन। आफ्नो दाँत त सफा गराइन्, तर उनको दाँत सफा कसले गरिदियो, उनले दाँत कोबाट सफा गराइन् भन्ने कुरा उल्लेख गरिएको छैन। त्यसै कारणले गर्दा उनले दाँत कोबाट सफा गराइन् भन्ने कुरा उल्लेख गरिएको छैन, यसमा एजेन्टको प्रयोग भएको छैन। That's why अब्जेक्टको पछाडि क्लिन्ड भर्ब 3 प्रयोग गरिएको छ। Next example, I get my photograph taken. म मेरो फोटो खिचिएको पाउँछु। म मेरो फोटो खिचिएको पाउँछु। म आफैले त आफ्नो फोटो खिच्न सक्दैन हैन, मेरो फोटो अरू कसैले नै खिचिदिन्छ, अरू कसैबाट नै मैले मेरो फोटो खिचिएको पाउँछु, तर त्यो फोटो कसले खिचिदियो भन्ने कुरालाई यसमा मेन्सन गरेको छैन कि यसमा भनेको छैन, त्यो एजेन्टलाई ल्याएको छैन यसमा हैन, एजेन्टलाई प्रयोग गरेको छैन भने हामीले अगाडि पनि भनिसकेका छौँ स्ट्रक्चरमा, यदि सेन्टेन्समा एजेन्टको प्रयोग भएको छैन भने त्यति बेला मेन भर्बलाई भर्ब 3 फर्ममा राख्नुपर्छ, योभन्दा अगाडि मैले भनिसकेको छु। त्यसै गरेर लाइक that त्यो सेन्टेन्स जस्तै यसमा पनि के भएको छ, अब्जेक्टको पछाडि फोटोग्राफ होइन, त्यो अब्जेक्टको पछाडि भर्ब 3 युज भएको छ, टेकको verb 3 taken. Next one, causative verb get is interrogative. अब कजेटिभ भर्ब गेट इन्टरोगेटिभको रूपमा कसरी प्रयोग गर्न सकिन्छ त? स्ट्रक्चर हेर्नुहोस्, Auxiliary plus subject plus get plus noun phrase plus verb 3। अब क्वेसन सोध्न पर्यो, एस नो क्वेसन, त्यसको लागि फर्स्टमा के आवश्यक छ, एक्जुलरी भर्बको प्रयोग हुन आवश्यक छ, अनि मात्रै सब्जेक्टको प्रयोग हुन्छ, गेटको प्रयोग हुन्छ, त्यसपछि गेट पछि नाउन फ्रेज हुन्छ हैन, नाउन फ्रेज आइसकेपछि यसमा भर्ब 3 को प्रयोग हुन्छ। For example, did Hari get his house painted? Did Hari get his house painted? के हरिले उसको घर रङ्गाएको पायो त? यसमा एजेन्टको प्रयोग भएको छैन, यसमा नाउन फ्रेजको प्रयोग भएको छ। नाउन फ्रेज भनेको his house, उसको घर हैन, यसमा अब्जेक्टको रूपमा पनि लिन सक्छौँ हामीले उसको घरलाई। के हरिले उसको घर रङ्गाएको पायो त? नेक्स्ट इक्जाम्पल छ, was a housewife getting the kitchen repaired? Was a housewife getting the kitchen repaired? के गृहिणीले भान्सा कोठा मर्मत गरेको पाउँदै थिइन् त? के उनको भान्सा कोठा कसैले मर्मत गर्दै थियो त? त्यो उनले त्यो कुरा पाइराखेको थिइन् कि थिएनन् भन्ने कुरा यसमा इन्क्लुड गरेको छ हैन। यस्तो बेलामा हामीले गेटको प्रयोग गर्न सक्छौँ। आजको यस भिडियोमा हजुरहरूले कजेटिभ भर्ब भनेको के हो यसको डेफिनेसन थाहा पाउनुभयो, कजेटिभ भर्बहरू के के रहेछन् भन्ने कुरा पनि थाहा पाइसक्नुभयो र कजेटिभ भर्बहरू ह्याज, मेक र गेटको प्रयोग कति बेला गरिन्छ, यसले कस्तो खालको अर्थ दिन्छ हैन, यसको स्ट्रक्चरहरू र इक्जाम्पलहरू पनि थाहा पाइसक्नु भएको छ। आजलाई भने यति नै।
यदि हजुरहरूलाई साँच्चीकै लाग्छ कि हजुरहरूले यो भिडियो हेरेर कजेटिभ भर्बको बारेमा केही कुरा सिक्नुभयो, केही कुरा जान्नुभयो भने हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट अनि हजुरहरूको साथी समक्ष सेयर गर्न नबिर्सिनुहोला। यदि हजुरहरू न्यू भ्युअर्स हुनुहुन्छ भने यस सूत्र सिस्टम युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। And thank you everyone for giving your valuable time.